कसले भनेको?
मैले भेटा।
धन्यवाद है भाइ।
ल गाइज, गुड मर्निङ। तपाईँहरूलाई फेरि स्वागत छ मेरो नयाँ भ्लगमा। म रोहित पोखरी म आइसकेँ आज पनि नयाँ भ्लग लिएर। गाडी निकाल्नु बाँकी छ, गाडी निकाल्ने अनि त्यसपछि जानुपर्छ बल्थलीतिर। होइन the चिया खानु द. आज पनि बल्थली नै क्यु छ। बल्थलीबाट 8 बजे क्यु हो आज चाहिँ, 8 बजे अनि 1 र 3 बजे नै हुन्छ। आज बल्थलीपछि अब यता लोकल हुन्छ। हेरौँ के कसो कति के हुन्छ भनेर। त्यसलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ल गाइज, अब म चाहिँ गाडी निकाल्ने तर्खरमा छु, गाडी निकाल्छु अनि त्यसपछि लाग्नुपर्छ। हस्, बल्थली आइपुगेँ गाइज। त्यो माथि पार्कसम्म चौरसम्म पुग्नलाई चिसो चिसो मौसम छ आजको दिन। अरू भने यस्तै हो, आजको दिन राम्रो होस्। अलि बल्थली बस पार्क आइपुगेँ। त्यहाँ क्युको बस पनि छ 9 बजेको, म छु। ल अहिले भेटौँ न गाइज। ओ मोटीको छोरो
मलाई पनि चुप चुप होइन के।
सही पब्जी मास्टर
मलाई त मामाले
कति खेल्यो कि?
अर्को चाहिँ दिन्छ।
ए तपाईँको छोराले खाने, म दिनु पैसा।
मामाले दिन्छ अरे, ब्राउन दिनु, ब्राउन।
तर अलिक खल्तीमा हालिसकेको छैन।
मामाले दिन्छ नि भने।
दिएन भने
दिन्छ।
आमा छोराले बिजनेस गर्न जाने हा व्यापार।
ल।
अर्को लिउ न, अर्को।
ल पैसा दिन्छु।
अर्को के खाने? त्यो ललिपप।
अर्को उयो।
अँ लिउ।
मामालाई दिन्छ।
ए भन्दै खुसी हुँदै धेरै नहाले।
मलाई दिन्छ पैसा।
कसको लागि कमाएको भन्दै न, के मामाले दिन्छ?
मैले चिया बना।
मेरो लागि कमाएको होइन भन्दै न।
उसको 1600।
को यो चिया खाने मान्छे नखाने मान्छे यहाँ किन?
ए यसो पैसा जमा जमा छ।
यसलाई खलासी राख त है, यसलाई खलासी राख।
यत्रो सानोले राख्यो भने त मलाई फेरि मारिहाल्छ।
त्यसलाई नै समातेर अनि मामा गर्छ।
सानो यसलाई समात्यो भने तिमीलाई 2 हप्तामा यसले तिमीलाई नाङ्गो बनाइदिन्छ।
नाङ्गो।
यो पनि चाहिन्छ कि भाइ?
नै
जान्छ, अर्कै जान्छ।
के चाहिन्छ?
20 रुपियाँ जाने त्यो।
के हो त? कसको लागि पैसा कमाएको? यहाँ मम्मीले कमाएको छ, बाउले कमाएको छ विदेशमा। पैसा कहाँ राख्ने? त्यसरी ब्याङ्कमा राखिरहेको छु, बन्डल बन्डल बनाएर।
होइन र, खुत्रुकेमा।
ए खुत्रुकेमा राख्ने अझ?
मेरो ब्याग यहीँ छ है, एक मिनट राखिदिनु।
र कहिले एउटा गाडी हुँदैन, कहिले तिन तिनवटा गाडी छ यहाँ। के हो यस्तो पारा?
9 बजे बस पनि आइसक्यो।
अँ हिँड्न लाग्यो गाइज हामी बल्थलीबाट।
के गइहाल्ने हो कि 2 मिनट पर्खिने हो भाइ?
गइहाल्ने।
2 मिनट पर्ख्यौँ न, मेरो एउटा काम एकदम अर्जेन्ट भयो।
के
उयो फोटोकपी लिएर आउँछु म एउटा।
बल्थलीबाट हिँड्न लाग्यो गाइज। अब सवा भइसक्यो, 15 मिनट भइसक्यो। बसवालाले गाली गर्छ अहिले। एउटा दिदीमा फोटोकपी लिन जानु पऱ्यो भने फेरि जानुभयो। तनाव पो त। ल गाइज अहिले भेटौँ ल। त्योबाट खोला चल्न गाइज। लगभग अहिले 10 बज्यो। मान्छे फिर भयो जस्तो। अब जाने। ल गाइज अहिले भेटौँ न खोबासतिर। खोबास आइपुगेँ गाइज म चाहिँ 10:30 भयो टाइम चाहिँ। कहाँ पुऱ्याउनु भयो? तलसम्म स्टुडेन्ट छोड्न 1 बजे। अब छैन अहिले।
जाने खाना खाने आउने अनि एक टिप यता गर्ने अनि त्यसपछि बल्थली लाग्नुपर्छ फेरि गाइज। आज बल्थली छ 1 र 3 बजेको फेरि। ल अब एकछिनमा भेटौँ ल गाइज है। लाग्यो गाइज खाना खाइयो, अब टक्क लाग्नु जानुपर्छ। त्यसलाई उता लग। होइन गुडिहाल्ने
एकैछिन बस्नु ल, म मोबाइलै बिर्सेँ क्या, म आइहाल्छु।
हुँदैन दाइ खै त। ल छिटो आउनु छिटो, फेरि छुट्टेला गाडी। रकी उता हिँड, उता जा। ए ल मेरो गाडी चाहिँ यहाँ छ गाइज। ल अहिले एकछिनमा भेटौँ ल। बन्दैछ हो, बनाउँदै आइपुग्यो। ती बनाउँदो रहेछ स्क्रिन। कतिवटा पार्ट मिसिङ भएछ त्यहाँ अन्त, कतिवटा पिस। बल्थली जानलाई कति भेटाएँ, एक बज्न लाग्यो। बल्थली जाने, त्यहाँबाट 2 बजी आएर फेरि अनि भेटियो। म गाडीमा लास्ट सिटमा दिदीले दिनुभएको भेटेर।
खै एकचोटि हेरौँ।
ल ल म भ्लगमा हालिदिन्छु, त्यही पनि चिन्ता नगर्नुहोस्।
मैले भेटा।
ती रोहित पहाडे।
के छ नाम? हो, हाम्रो दिदी त खुब साथी हुनुहुन्छ त, कौशलटारबाट आउने एउटा नानो नानो दिदी।
अँ ए अँ अहिले फोन आउँछ होला तिमीलाई अहिले।
कसको रहेछ त?
फोन चाहिँ फोटो
यो
बल्थली बस्छु है, बल्थली। तपाईँ कहाँ बल्थली जाने दिदी? ए म्याम होइन त, कौशलटारबाट चढ्ने? ए हस्। बल्थले बल्थले जसको भयो भने सम्पर्क गर्नु होला, आउनु होला होइन। म दिदीलाई भन्नु धेरै धेरै धन्यवाद दिदी।
मैले भेटा है, मैले भेटा, मैले त्यहाँ चाहिँ भाइले।
ऊ आयो ल, खोपासी जाने हो, घुमाउ खोपासी। अर्को आयो, चढिहाल्नु न दिदी त्यत्तिकै। त्यसलाई ती रोक्यो भने त चढ्नु न। ओ सानी नानी नमस्ते। खोपासी जाने यता, बल्थली यता। फोन गरेर फोन उठाउनुहुन्न त फेरि के हो?
हेलो।
हेलो दाइ,
हेलो।
हेलो,
हजुर हजुर।
यो मोबाइल कसको तपाईँलाई थाहा छ केही? यो नम्बर
ए यो मेरो उस भाउजूको हो। हराउनु भएछ।
के भन्छ यो गाडीमा खसाल्नु भएछ होइन,
हजुर।
उहाँलाई कहाँबाट कन्ट्याक्ट गर्नुहुन्छ अनि एकछिनमा फोन गर्नु न मलाई।
के कुन गाडीमा भन्नुभएको र भन्नु त?
यो पनौतीको गाडीमा हो क्या, इभी गाडीमा।
ए ए मैले उहाँलाई के भएको।
ए ल यसो गर्नु न, अहिले के भन्छ कसैले उहाँले कन्ट्याक्ट गर्यो भने म तपाईँलाई पनि फोन गर्छु, यति भएन भने उहाँसँग कोही आएको मान्छे छ भने कन्ट्याक्ट गरेर मलाई दिन लाउनु न।
हजुर। ए हुन्छ ल, सुरक्षितै राखिदिनु है, म भनिदिन्छु उहाँलाई।
ल हुन्छ,
ए हस्।
हस् त। माइतीबाट घर जाँदाखेरि खसाले।
अँ
अब अहिले
कति बेरदेखि हो यहाँ?
भर्खरै हो तपाईँहरू चढेर। ओहो डोजरले काम गर्दैछ फेरि यहाँ चाहिँ। कता जाने त अब? आइपुग्यो गाइज बल्थली। मोबाइलवालाले फोन गर्नुभएको थियो, अहिले पनौतीमा आउनुहुन्छ अरे, उहाँको पनि भाइको साथीले लिनुहुन्छ अरे। उहाँ मोबाइलवाला चाहिँ हस्पिटल जानुभएको थियो आमालाई जचाउन, उहाँले दिनुहुन्छ भनेर भन्नुभएको थियो, फोन गर्नुभएको थियो मलाई। 2 बज्नु लाग्यो, 2 बजी यहाँ हिँड्नुपर्छ, 2-4 मिनट बसौँ अनि त्यसरी हिँड्नुपर्छ ल गाइज। अनि ओ मेरो यो टायर त खै के खालको टायर, के खालको टायर, राम्रो टायर हाल्नुपर्ने, कुन चाहिँ राम्रो हुन्छ र यसो कमेन्ट गरिदिनु होला, भनिदिनु होला गाइज। ओ दिदी के छ? मासु ल्याउनु बिर्स्यो तपाईँको,
मैले ल्याउनु लगाइसकेँ अरूलाई नि ल्याइसक्यो।
3 बजी ल्याउनु भन्नुभयो भने
दाइ गएको रहेछ, दाइलाई लिएर आउनु लाग्यो। खाजाको
छैन, यति चाँडो खाजा खायो भने त फेरि पानी परिहाल्छ नि।
अब मान्छे छ त छैन होला मान्छे
ठिकै थियो, 8-10 जना हुनुहुन्थ्यो, 8 जना जति।
जाँदा।
बल्थलीमा चाहिँ दुई तिनजना थियो, अरू सबै ठ्याक्कतिरको।
भयो भने त खाली नभए
अब 2-4 दिनमा अझै बढ्छ बिस्तारै बिस्तारै मान्छे थाहा भएपछि।
दसैँ लागेपछि बढ्छ अझै बढी।
दसैँमा त तसो तसो बढिहाल्छ नि त्यसै।
दसैँमा त खोपासी घर,
तपाईँ धेरै जसो कहाँ पनौती बस्नुहुन्छ?
मेरो खोपासी घर त।
खवासीबाट चाहिँ हामीले चाहिँ यताबाट चाहिँ जानु पऱ्यो चाहिँ भने रिजर्भ कसरी चाहिँ जानुहुन्छ बलेश्वरमा?
खोपासीमा त्यो
बुवाहरूलाई चेक गरेर मेरो छोरीको आमाज्यूको रहेछ, उता चितवन जान लाग्नु भएको रहेछ, छोड्नु भएछ, त्यसलाई राखिदिनु पऱ्यो।
हजुर
त्यहाँ त्यो कहाँ भेट्ने मार्केट बनाउने होला, ठ्याक्कै कहाँ भेट्दाखेरि पत्ता लाग्छ। अब आज त सम्भावना हुँदैन, ढुङ्खरकोबाट आउनुभएको रहेछ उहाँ।
हजुर,
अब त्यो मोबाइल हजुरले लिनुभएको छ?
मसँग छ, उहाँलाई दिँदा हुन्छ नि होइन। म पनौती गएर उहाँलाई दिने भन्नुभएको छ, उहाँलाई दिउँला नि।
ए ल, त्यहाँ दिँदाखेरि नभए अझै फोन गर्न आउनु नि एकचोटि है सर।
अन्त किन गर्नु पऱ्यो, उहाँले आफूले फोन गर्नुभएको थियो यही नम्बरमा।
ए हजुर हजुर,
अब कन्फर्म भएर दिउँला नि, कन्फर्म गरेर।
ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
फोटो लिएर दिनुहोस् नि दिनुपर्छ।
उहाँको दिदीको मेरो छोरीको आमाज्यू भनेपछि त्यो ऊ भएर उहाँ चितवन जान लाग्नु भएको थियो भर छोड्नु भएछ।
हजुर।
ठिक छ, तपाईँलाई यसको विषयमा धन्यवाद। अब त्यहाँ दिँदाखेरि अझै फोन गर्न आउनु नि एकपालि, क्लियर हुन्छ नि त है सर।
ए हस् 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 हस्।
हस् हस्।
लाग्यो गाइज बल्थलीबाट पनौती जाने, पनौतीबाट फेरि एकचोटि बल्थली आउनुपर्छ। अनि त्यसपछि पनौती खोपासी गर्नुपर्छ। ल आयो उहाँ दिदीको रहेछ फोन चाहिँ होइन।
ल हेर्नु, मैले नगरे नम्बर यो।
ल लाउनुहोस्, भयो काटिदिनु। ल दिदी, एउटा दिदीले दिनुभयो होइन, उहाँ दिदीलाई चाहिँ के भन्नुहुन्छ?
धन्यवाद भाइ, अब दिने हजुर, म त धेरै धेरै धन्यवाद भन्छु ल।
ल दिदी हस्, म उहाँको नि देखाइदिन्छु तपाईँलाई फोटो।
हस्।
को को कोलाई फोन गरेँ भने तपाईँको त्यो बुवा लेखाएको थियो, घर भाइ लेखाएको थियो, सबैलाई फोन गरेर कसको हो कन्ट्याक्ट गरेर मलाई फोन गर्नु लाउनु भनेर अनि गरेको क्या।
ए अनि पो उहाँ भिडियोमा थाहा पाउनु भएको छ, मोबाइल हराएको दिदीले भनेर भाइ आइपुगेछ यहाँ लिन ढुङ्गारादेखि।
ए उहाँ आउनुभएको थियो, उहाँ दिदीले फोन गर्नुभयो मलाई, उहीँ हुनुहुन्छ भनेर भन्यो। अनि उहाँले ल हस् भनेर जानुभयो नि। ल हजुर जानुभयो होला।
गइसक्यो भाइ? ए हस् हस्, धन्यवाद है भाइ।
ल हस् दिदी, ल हस्, पर्दैन त्यो केही होइन दिदी, सानो पर्दैन हौ।
हस् ल, सार्ने हो नि त भाइ यसलाई।
हजुर अर्काको सामान लिनु पनि हुँदैन कि दिदी। ल हस् दिदी, फेरि पनि चर्चा गर्नु होला।
हस् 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 भाइ।
हस् हस् दिदी। बल्थली आइपुग्यो हामी। यो भाइ हो स्कुल नजाने। यता हेर्दा भाइ, यता हेर्न एकचोटि। यो भाइलाई के गर्ने होला त अब, स्कुल नजाने रे खालि। त स्कुल किन नगयो अन्त भाइ? भाग्यो अब फेरि। अब बल्थलीबाट 5 मिनटलाई निस्किनुपर्छ गाइस। यही हो स्कुल नजाने। त भोलिदेखि जान्छ जान्नुहोस् अन्त? जान्न ए पक। यता हेर्दा भाइ एकचोटि। यस्तो फटा छन् बच्चाहरू, फटा जान्छस् होइन जान्न भन्छ अझ। जय र म छौँ, जयलाई दिक्क लाग्यो भने घुमाउनु ल्याएको जय साहबलाई।
अल्छी लागेर पसलमा बस्दा बस्दा
जेठानले घुमाउनु लगेन भने
जेठान बिजी।
तिराएको थियो नि दिदी। हाम्रो गाडी यस्तो छ, नेपालको झन्डा पनि सुतिरह, सुतन्त्र हुन्थ्यो। यो भाइ कति उस गरे
स्कुल नजाने भाइ।
एक नम्बरको फटा। बल्थलीमा आयो भने सबैले यसलाई एक एक झापा हानि नै हुन्छ स्कुल नजाने बच्चालाई।
कसले भन्यो त?
तपाईँ त के भन्छ भर्खर जेलबाट छुट्या कैदी जस्तो भयो त, जेब्रा बोकेर।
जेल जान लामो।
फरार कैदी हो,
के अस्ति सँगसँगै निस्किनु भयो एउटा त्यस्तै छ ऊ कपाल सपाल बाँधेर
फरार कैदी रे एक यो भने
फरार कैदी।
समात्न होला है घरमा।
तनाव हुन्छ फेरि मलाई मार्छ सन्दीपले। मैले मार्छु कि रमाउँछ हौ।
यो झोला त बोक्नै नहुने, म फरार कैदी भनेर समात्ने भइहालेँ।
दसैँमा गाउँ जाँदा जेब्रा झोला नबोकौँ होला है, फेरि कैदी भनेर घर लिएर जाला।
म त झन् यही जेब्रा झोलै लिएर जाने हो। कैदी भनेर समात्ने भए मजाले।
यसपालि नजानु माइत।
त्यसो नहुनु न। कति
ओ के छ हो, कस्तो देखाएको छ मलाई?
हिरो
हो एकदमै
भन्दै नचिने।
नयस्तोमा के गरेर बसिरहन्? बस नि त अहिले सिट फुल होला।
त्यसको पालो रहेछ नि त अनि अहिले काठमाडौँ जाने। त्यसको पालो रहेछ नि त काठमाडौँ जाने 474को।
अँ त छ। अब हामी खोबासी लाग्नुपर्छ। आजको लास्ट टिप हो,
भ्लगर सरले हामीलाई भाइरल गर्दै
आज लास्ट टिप हो, सक्यो आजको टिप।
दुई टिप आउने।
अँ दुई टिप आएर के गाडीमा त कुराउने, गएर बस्नु जानु। ल लागेको गाइज, अब हामी चाहिँ खोपासीतिर आजको अन्तिम टिप भने अब गएर अन्तिम टिप हो। अब गएर
सुत्दिने हो।
कहाँ सुत्नु, गाडी धुनु छ, घर पुग्दा त 9 बज्छ। अब सर आजको दिन रमाइलो भयो, पानी चाहिँ परेन, अरू भए यस्तै अलिअलि त्यो छिटाएको मात्रै त्यो आउँ कि आउँ गरेर यस्तो मात्र हो।
परेको छ त अहिले अलिअलि। के जाउँ भने
उहाँ पुरै एकदमै कष्टकर गरेर यात्रा गर्दैछन् हाम्रो साथी।
गाउँघरमा चल्ने यस्तै हो गाइस,
गाउँघरमा चल्ने हाम्रो खोपासी सहर, हाम्रो गाउँघर होइन त्यो
गाउँै हो नि।
हाम्रो दाइ चाहिँ दसैँलाई गाउँ जाँदै हुनुहुन्छ है।
जेब्रा झोला बोकेर हाम्रो गाउँ जाने बाटो भने कस्तो छ त हजुर?
ट्याक्क भन्दैछ अहिले।
र काम चाहिँ धमाधम भएको छ है। अस्ति आन्दोलनमा पनि काम चाहिँ गरे
काम रोकिँदै भने कत्रो डर थियो होइन।
हो भने बल्ल बल्ल बाटो बन्दैथ्यो, त्यही पनि उहाँ आन्दोलन भएर तनाव परिसकेको थियो।
जे होस् आन्दोलन भयो नि केटाहरूले काम चाहिँ गरे।
काम चाहिँ राम्रो गरे, जस ठेकदार राम्रो रहेछ, राम्रो हुनुहुँदो रहेछ होइन।
ठेकदार त तारिफ भइरहेको छ है, को ठेकदार हो?
यस्तो होइन, अरू भएको भए त यस्तो भए पनि काम गर्छ भनेर गर्दै गर्दा हुन्थ्यो नि। जस उसले दसैँसम्म सघाउँछु भनेर सोचेरै गरिरहेछ गर्न चाहिँ, काहीँ अब यस्तो उस्तो चाहिँ नआओस् होइन, बाटो बनोस्, बाटो बनेपछि हामीलाई फाइदा हो। लाग्यो गाइज, अब आजको सकिन नस्ता जान्छु रे, नस्ताको अलिक कमाइ थोरै छ रे, नस्ता जान्छु भन्नुभयो। आज फेरि अहिले चाबी भेटेको छ अलिकति टिपमा, यो चाबी चाहिँ कसको हो यसो हेरेर भनिदिनुहोस्, यस्तो खालको छ। घरतिरको चाबी रहेछ भने गाह्रो हुन्छ रहेछ भने अफिसमा कन्ट्याक्ट गर्नुहोस् या मेरो मलाई भन्नुहोस् होइन, मलाई भने नि हुन्छ, अफिसमा भने नि हुन्छ, जस कन्ट्याक्ट चाहिँ गर्नु न। ल गाइज, अब ग्यारेजमा गएर भेटिन्छ। ओ सक्यो गाइज आजको हाम्रो टिप दाइ र मेरो।
यो छैन के बजारमा यो आयो भने चाहिँ ल्याउने भने यो कहीँ छैन भने
अब हामी गाडी धुने तर्खरमा छौँ। दाइको यस्तो टल्किँदा टल्किँदा पनि धुँदै हुनुहुन्छ, मेरो झन् के हालत छ हेर्नु यस्तो।
टल्क्या छ, हेर त्यहाँ पहिला।
पछाडि पछाडि सबै चिट्टा छ, पछाडि मात्र छ, त्यस्तो विधि छैन तपाईँको त। ल गाइज, अब हामी गाडी धुन्छौँ होइन त दाइ, गाडी धुन्छौँ हामी।
गाइस
मेरो पालो कुरेर बसिरहेको छु म। के ल्याउनु म अङ्कल?
गाडी किन्न आँटेको खै। एकचोटि इभी फुल चार्ज हुन होला, 100% हुन।
ए होइन, हाम्रो जस्तै डिएफएस के
ए गाडी नै हो।
नयाँ किन्ने अरे वाह। हजुर, हाम्रो दाइको गाडी यस्तो छ, टक्क लाएर हङसङहरू होइन, सब बटमवाला छ। एसी चाहिँ हाम्रो चाहिँ पुरै के अरे व्हिलवाला। ह यहाँ राखिदिनु दाइ,
यहाँनिर
यो स्ट्यान्ड ल्याउनु न एउटा मलाई
लाग्दैन नि, रुमतिरलाई हो त्यो,
स्ट्यान्ड, किन लाग्दैन?
रुमतिरलाई चाहिँ हो, यहाँ चाहिँ लाग्दैन कि।
कामा मोटर्सको रहेछ, अफिसको लागि हुँदो रहेछ। मेरो सक्यो गाइज, अब लामो धुँदैछ, हिसाब सिसाब बुझाइयो। आज पनि 82 किलोमिटर गुडेछ, 40% ब्याट्रीले होइन। राम्रोसँग त हो है,
ल हजुर, हस्।
हस् हजुर, यता हेर त कति राम्रो देख्यो हौ तिमी त।
त्यही त भने मैले।
ल गाइस, आजको लागि यति नै, जे थियो जसो थियो होइन, देखाउनु प्रयास गरेँ। अब भोलि भेट्नु छ अर्को नयाँ भ्लगमा। अनि जसो मेरो साथ दिनुभयो धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। अब हामी भेट्नेछौँ भोलि अर्को नयाँ भ्लगमा। ल हस् त गाइस, त्यति जसोलाई tata bye bye, see you tomorrow.